नमस्ते साथीहरू, आज म फाहिलको बिच साइडमा छु। हेर्नुहोस् त कस्तो सुन्दर दृश्य। आज म यो सुन्दर दृश्यहरू तपाईहरुलाई देखाउने छु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला है, एकदमै सुन्दर छ।
नमस्ते साथीहरू, मिस्टर पिल्कु वान युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज कुवेत भ्लगिङमा आज सीसाइड घुम्ने पालो। आज म तपाईँहरूलाई राम्रो सीसाइड घुमाउनेछु है त। ल, आजको सीसाइड हामी घुम्न जाँदैछौँ। ओके साथीहरू, आज म तपाईँहरूलाई सीसाइड घुम्न लाँदैछु। Let's go. एकछिन हिँड्ने, त्यहाँबाट बस चढ्ने, यहाँको लोकल बस चढ्ने, त्यहाँबाट सर्र घुम्ने। आज फाहिलको सीसाइड घुम्ने प्लान गरेको। ल, मेरो ठ्याक्क स्टप पोइन्ट आइपुग्यो। ल, मेरो गाडी अब ट्याक्क गाडी आइपुग्यो। सर्र गाडीमा चढेर हर्र जाने हो। ल, अब आनन्दले गाडीमा चढेर सर हामी फाहिल जाँदैछु। त्यहाँबाट साथीहरूलाई म सीसाइड देखाउने। ओके
साथीहरू, म गाडीबाट झरेर अब बिच साइडमा जाने प्रयास गरिरहेको छु, अगाडि बढिरहेको छु।
फाहिलकै सीसाइड जाने मन लागेर आज आउँदैछु। तलपट्टि अलिकति हिँड्न। साथीहरू, मेरो ब्याकग्राउन्डमा देख्नु भएको छ नि यो सबै एरिया यो अल्कोद महल हो है। अल्कोद महलको मैले भिडियो बनाइसकेको छु, यहाँले गएर हेर्न सक्नुहुन्छ। मैले आइकनमा पनि राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो पुरै अल्कोद महलको एरिया हो। अहिले म पछि बाहिरको एरिया त पछि देखाउनेछु। पछि पनि सायद बेलुका पख एकदमै राम्रो हुन्छ। अघिल्लो भिडियोमा मैले अल्कोद महलको भित्रपट्टि देखाएको थिएँ। आज म यहाँहरूलाई बाहिरपट्टि देखाउनेछु। बाहिरको एरियालाई हेर्नुहोस्। अब यहाँनिर म देखाउँदैछु साथीहरूलाई पानी जहाज, स्मल पानी जहाज बोट, यस्तो गजबको छ साथीहरू। ल हेर्नुहोस्, पानी जहाज, यो पोर्ट स्मल खालको, यो पोर्टमा सर चढेर घुम्नलाई जान सकिन्छ। टन्न भएको स्मल स्मल बोट, थोरै 8-10 जना मानिसहरू घुम्ने यो होटेलको लागि हो। गजबको छ यो। सर हामीले बुकिङ गरेर हिँड्न मिल्छ यसलाई। दामी छ एरिया। यो फाहिलको बिच साइडमा, कुवेतमा हुनुहुन्छ भने फाहिलतिर आउनु होला। ल हेरौँ साथीहरू, सर छ दामी, यस्तो गजब छ। अब यहाँबाट ठ्याक्क अब यहाँ टिकट काउन्टर यो, यसको लागि सर यहाँबाट जाने, त्यहाँबाट निक्लिन्छ, घुमाउँछ यसले गजब तालले। ए साथीहरू, भनिन्छ नि मानिसलाई खाना र खान पाए, घुम्न पाए, होइन, रमाइलो गर्न पाए जिन्दगी नै एकदमै रमाइलो लाग्छ भन्छ नि। तर घुम्न चाहिँ पर्छ है, राम्रो ठाउँमा, होइन, राम्रो नियतको साथ घुम्न हरेक ठाउँमा सम्भव भएसम्म घुम्ने हो, रमाउने हो, भ्लग गर्ने हो। साथीहरू, यो फाहिलको बिच साइज गजबको छ, यस्तो आनन्दको छ। ट्याक्क ल हेर्नुहोस्, मानिसहरू बेलुका पख भनेपछि मानिसहरू टनाटन आउँछन्। यस्तो दामी दामी दामी। कता हिँडेको बिजुली बलेर हट भएर। हे फाइनली आयो, बिचमा आयो, समुद्रको छेउमा आयो। अघिसम्म त यो बनाएको ताल थियो, यो पानी जहाज राख्नको लागि बनाएको ताल थियो। अब चाहिँ समुद्र आयो नि त साथीहरू। यस्तो गजब छ, एकपटक भ्यू हेरौँ सर मजा। यतिखेरको मौसम चाहिँ गजबको छ है। ल साथीहरू, फाइनली म समुद्रको छेउमा आइपुगेँ, बिच साइडमा आइपुगेँ। गजब छ, आनन्द छ। गर्मी महिनामा अब बेलुका भएपछि अलिकति चिसो चिसो पनि हुन्छ, हावा चल्छ चिसो। अहिले त्यस्तो विधि गर्मी छैन, गर्मी आइसकेको छैन। पछि त गर्मी यस्तो डेन्जर गर्मी हुन्छ कि यो ठाउँमा होइन, अब हिँड्नै सकिन्न, बाहिर त निक्लिनै सकिन्न, त्यस्तो खालको एउटा माहौल बन्छ गर्मीको। त्यसै खाडी गर्मीको राजधानी होइन भनेको होइन, यस्तो डेन्जरै गर्मी हुन्छ कि अब भनेर साध्य छैन। त्यो बेलामा म भिडियो बनाएर नै हाल्नेछु गर्मीको भिडियो।
समुद्रको कुना कुनामा पाइलाहरू अघि बढेको छ। ला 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 to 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 to. हेर त्यो निलो आकाशमा पक्षीहरू उड्यो फरर। ला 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 ला। स्विमिङ गर्ने बेला भयो अब। सरला बच्चाहरू, ठुलो मान्छे बच्चा सबैजना स्विमिङमा व्यस्त। साथीहरू, समुद्रको मजा नै यो, पानीको मजा नै यो। समुद्र मात्रै नभनौँ, ताल होइन, नदी, हाम्रो देशको नदी झन् कस्तो।
समुद्रमा बोट खेलिरहेका गजबले आनन्दले कस्तो मजा आएको होला। साथीहरू, यो समुद्रको छेउमा ट्याक्क साइडमा चाहिँ यो वाकिङ एरिया छ, खेल्ने एरियाहरू छ। ल हेर्नुहोस्, भलिबल खेलिरहेका छन्। अब यो एरिया नै यो खेलकुदको एरिया भयो। अब यो सानो देश भएको हिसाबले पनि होला। यतातिर बास्केटबल खेलिरहेका छन्।
ब्याडमिन्टन।
अनि यो ठ्याक्क बिचमा हेर्नुहोस् है, ट्र्याक, वाकिङ रनिङ ट्र्याक, यो हेर्नुहोस् है, यो पुरै रनिङ हो। बेलुका भएपछि सबै मानिसहरू ट्याक्क रनिङ गर्दै, वाकिङ गर्दै, समुद्रको सिन हेर्दै ट्याक्क ट्याक्क हिँडिरहेका छन्।
साथीहरू, यस्तो गजबको ठाउँ, ल
यस्तो आनन्दको यस्तो रमणीय ठाउँ छ। यदि तपाईँहरू कुवेतमा हुनुहुन्छ भने फाइल आउनु होला, एकदमै गजब छ। छेउमा हरियाली, ट्याक्क साइडमा समुद्र, त्योभन्दा अगाडिपट्टि बिल्डिङहरू, मार्केट, यस्तो गजब।
यस्तो उत्कृष्ट ठाउँ छ। ठ्याक्क तलपट्टि समुद्र, ट्याक्क वाकिङ एरिया, तलपट्टि ट्याक्क समुद्र लान्छ। यस्तो दामी सिन, ल कस्तो गजबको सिन छ साथीहरू, हेर्नलाई घुम्नको लायकको सिन। हेर्नु साथी हो, ट्याक्क समुद्र छेउमा सबै वाकिङ वे सर र मानिसहरू बेलुका पखपछि सबै हिँड्ने वाकिङ वे आनन्दको। हाम्रो पनि नदीको छेउछाउमा सर र यसरी विकास कहिले हुने, कहिले नै हुँदैन। हाम्रो त सबैलाई चोर्न छ होइन, लुट्नु छ, कुरा बुझ्दैन। करायो भने करायो मात्रै भन्छन्, लुटेको थाहा छैन। साथीहरू, साथमा यो अल्कोत महल पनि देखाएँ। पुरै अल्कोत महलको एरिया हो। आजको मेरो यो कुवेत फाहिल बिच भ्लगिङमा यहाँलाई अल्कोत महलको दृश्य देखाउन पाएँ। एकदमै राम्रो छ सिस्टम।
हेलो साथीहरू, यहाँलाई कस्तो लाग्यो आजको मेरो यो भ्लग? समुद्रको छेउमा बसेर, समुद्रको छेउछेउमा बिच साइडमा खिचिएको भ्लग कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ कोही आउनुभएको छ भने प्याट्ट सब्सक्राइब गरिदिनु होला, साथै त्यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि म अझै यस्ता भिडियोहरू ल्याइराख्न सकौँ, यहाँहरूले थोरै भए नि हेर्न सक्ने माहौल बन।